जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि पडकास्टमा स्वागत छ। आशा गर्छौँ यहाँ परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ। र आज पनि हामी फेरि पनि प्रेरितको पुस्तकबाट नै सिक्नेछौँ। र आजको चाहिँ हाम्रो यो दोस्रो भाग रहेको छ। र आजको विषय चाहिँ रहेको छ क्रिस्टियनिटी, हाम्रो एकमात्र आशा। हुन्छ, यो समय म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
यही सन्देश पहिला मण्डलीहरूलाई संसारलाई फैलाउनु पर्थ्यो, घोषणा गर्नु पर्थ्यो। 8 पदलाई हेर्नुहोस् हाम्रो 1 अध्यायमा। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूलाई सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा र पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। यही सन्देश सबै संसारको लागि हो। जे सन्देश येशू ख्रीष्टले गर्नुभयो, बोल्नुभयो र उहाँ भविष्यमा पनि गर्नुहुनेछ। कसरी परमेश्वरको पुत्र गरिबी हुनुभयो अनि पाप कहिले पनि गर्नु भएन, तर हाम्रो कालो पापको लागि यसको दण्ड तिर्नको निम्ति यस संसारमा आउनुभयो। फेरि एक पदलाई हेर्नुहोस्। येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। त्यहाँ हामी हेर्छौँ जे कुरो येशू ख्रीष्टले येशूले जे गर्न र सिकाउन थाल्नुभयो। उहाँले के भन्नुहुन्छ? थियोफिलस, जब मैले पहिले तपाईँलाई लेखेको थियो, मैले केही लेखेको थियो जे कुरो येशू ख्रीष्टले सिकाउन र गर्न थाल्नुभयो। येशू ख्रीष्टले गर्न के थाल्नुभयो? लूकाको पुस्तक त्यो पहिला अध्यायमा हामीलाई व्याख्या गर्नुभयो। लूकाको पुस्तकमा उहाँले यसरी लेख्नुभयो, उहाँ पहिला यस संसारमा आउनुभयो अनि उहाँ कुनै अरू मान्छेको जस्तै हुनुहुन्थेन, तर उहाँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्थ्यो। उहाँ आश्चर्य कामहरू गर्नुभयो, उहाँको ईश्वरताको चिन्ह देखाउनुभयो। उहाँ एकदमै उद्देश्य साथ यरूशलेमतिर जानुभयो। चेलाहरू उहाँलाई रोकाउन कोसिस गर्नुभए तापनि येशूले उद्देश्यपूर्वक यरूशलेमतिर फर्किनुभयो, मानिसहरूको लागि एउटा बलिदान हुनलाई। उहाँलाई ठुकाई अनि पिटाइलाई सहनुभयो। मानिसहरूले उहाँलाई एउटा काठमा बनाएको क्रुस, काठले बनाएको क्रुसमा टङ्गाइनु भयो अनि त्यसपछि उहाँको रगत हाम्रो लागि बग्नुभयो, मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। अनि 40 दिन भएपछि उहाँ फेरि स्वर्गमा उठाइनुभयो रहनुभयो। थियोफिलसले क्रिस्टियानिटीको बारेमा जान मन लाग्यो, अझै स्पष्ट बुझ्न मन लाग्यो। उहाँले विभिन्न विश्वासीहरूलाई देख्नु भएको थियो अनि उनीहरूको शिक्षालाई सुन्नुभएको थियो। यो खास के को बारेमा छ, यो सन्देश वास्तवमा के छ, मलाई स्पष्ट रूपमा बुझ्न मन लाग्यो। अनि लूका प्रेरितले कसरी प्रतिक्रिया दिनुभयो? उहाँ येशूको बारेमा सिकाउनु भयो। सबै येशूको बारेमा हो। उहाँ किन यस संसारमा आउनुभयो? उहाँ किन परमेश्वर, स्वर्गको परमेश्वर गरिब हुनुभयो अनि मर्नुभयो? उहाँले व्याख्या गर्नुहुन्छ। लूकाको पुस्तकमा 19 अध्याय अनि 10 पदमा उहाँ थियोफिलसलाई अति राम्रोसँग व्याख्या गर्नुभएको छ। हेर्नुहोस् त, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएको हुन्। उहाँ किन यस संसारमा आउनुभयो? किनकि यही तरिकाले मात्र उहाँ मानव जातिलाई बचाउन सक्नुभयो। यही तरिकाले मात्र उहाँ पतन भएको मानिसहरूबाट महिमा पाउन सक्नुभयो। येशू ख्रीष्टको मृत्यु र उहाँको बौरी उठाएपछि चेलाहरू एउटा बाटोमा जाँदै हुनुहुन्थ्यो। उनीहरू यरूशलेमबाट उनीहरू जाँदै थियो, एम्माउसको जाने बाटोमा हुनुहुन्थ्यो। अनि उनीहरू अन्यल भएको थियो अनि अलिकति निराश भएको थियो, किनकि उनीहरूको सोच के थियो, मुक्तिदाता चाहिँ उहाँको राज्यलाई स्थापना गर्नको निम्ति आउँदैछ। उनीहरू अन्यल भयो, गाह्रो भयो। अनि येशूले उहाँहरूलाई बाटोमा भेट्नुहुन्छ अनि सबै कुरो उहाँहरूलाई व्याख्या गर्नुहुन्छ। अनि अन्तिममा उहाँहरूसँग रोटी बाँच्नुभयो अनि उनीहरूले त्यसपछि मात्र येशू ख्रीष्टलाई फेरि चिनेको थियो। अब हामी त्यही घटनाको बारेमा अलिकति हामी अध्ययन गर्छौँ। लूकाको पुस्तक अनि 24 अध्याय हामी 44 देखि 47 पदसम्म हामी पढ्नेछौँ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनको पुस्तकहरूमा मेरो विषयमा जे लेखेका थिए ती सबै कुरा पूरा हुनुपर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेको वचनहरू यी नै हुन्। अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ, अनि यसरी नै ख्रीष्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बढेर उठ्नुपर्छ अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनु पर्छ। यही येशू ख्रीष्टको सन्देश थियो। यही कारण उहाँ यस संसारमा आउनुभयो, हामीलाई मुक्ति दिनलाई र उहाँको आफ्नै नाउँको महिमा दिनलाई। त्यही सन्देश चाहिँ सुरुको मण्डलीको सन्देश थियो। सो त्यसकारण 1 पदमा, प्रेरितको पुस्तक अनि 1 पदमा लूका प्रेरितले थियोफिलसलाई के भन्दै हुनुहुन्छ? जे कुरो मैले पहिला लेखेको थियो तिमीलाई, अब अझै म गहिरो रूपमा केही कुरा थप्न चाहन्छु त्यो एउटै विषयको बारेमा। हो थियोफिलस, यो जे येशू ख्रीष्टले काम गर्न सुरु गर्नुभएको छ र जे कुरो उहाँले सिकाउन सुरु गर्नुभएको छ त्यो भइसक्यो। तर अब चाहिँ म तिमीलाई के देखाउन चाहन्छु? जे कुरो भएको छ मात्र होइन, तर जे कुरो अहिले येशू ख्रीष्ट गर्दै हुनुहुन्छ म तिमीलाई व्याख्या गर्न चाहन्छु। त्यसकारण येशू ख्रीष्ट अहिले के गर्दै हुनुहुन्छ, हामी 2 पद हाम्रो मुख्य खण्डमा हामी अध्ययन गरौँ। उहाँलाई चुन्नुभएको ती प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ माथि उठाइनु भएको दिनसम्मको कुराहरू। उहाँ थियोफिलसलाई के भन्नुहुन्छ? उहाँ अहिले स्वर्गमा रहनु भएको छ अनि जुन कुरा उहाँले गर्नुभएको छ अनि सिकाउनु भएको छ त्यो कुरा उहाँ अहिले उहाँको चेलाहरूको हातमा सुम्पिदिनु भएको छ, ताकि उनीहरू यस विषयको बारेमा संसारलाई प्रचार गर्न सक्छन् र उनीहरू सबै जातिहरू सबै देशहरूमा चेलाहरू बनाउन सक्छन्। सब सृष्टिको महान परमेश्वरले उहाँको आफ्नै एकमात्र पुत्र यो काम दिनुभएको छ सबै मानिसहरूलाई मुक्तिसम्म पुर्याउनलाई। अनि उहाँले त्यो काम पुरा गर्नुभएको छ जब उहाँको आफ्नै प्राणलाई बलिदान चढाउनुभयो, मर्नुभयो, गरिनुभयो र बौरी उठ्नुभयो। अनि अब यस कामको सन्देश दिनेको बारेमा अनि त्यो एउटै बौरी उठाइको शक्तिको बारेमा घोषणा गर्नको निम्ति उहाँ मण्डलीको हातमा त्यो काम सुम्पिदिनु भएको छ, ताकि हामी मात्रै मुक्ति पाउने होइन अनि चर्चको भवनमा आउने अनि बस्ने अनि आधा मनले त्यहाँ प्रशंसा चढाउने अनि यस्तै गर्ने त होइन नि। तर उहाँ हामीलाई के को लागि बोलाउनु भएको छ? साक्षी हुनलाई हामीलाई बोलाउनु भएको छ। येशू ख्रीष्ट अहिले के गर्दै हुनुहुन्छ हामीले देख्न सक्छौँ। जब परमेश्वरले येशू ख्रीष्टले टार्ससको साउललाई बाटोमा भेट्नुभयो, जो एउटा ख्रीष्टको विरोधी थियो, येशूले उहाँलाई परिवर्तन गर्नुभयो अनि उहाँलाई एउटा शक्तिशाली साक्षी बनाइदिनु भएको छ अनि अन्य जातिहरूको लागि एउटा ज्योति हुनुभयो। त्यही येशू ख्रीष्ट आजकल पनि गर्दै हुनुहुन्छ। आजकल उहाँ पनि मान्छेहरूलाई बदली गर्दै हुनुहुन्छ। आजकल उहाँ पनि मानिसहरूको हृदयमा काम गर्दै हुनुहुन्छ र बोलाउँदै हुनुहुन्छ अनि कामको लागि उत्साहित गर्दै हुनुहुन्छ। उहाँ आजकल के गर्दै हुनुहुन्छ? उहाँ काम गर्दै हुनुहुन्छ। उहाँ हाम्रो लागि परमेश्वर साथ अन्तर्विन्ती गर्दै हुनुहुन्छ, हामीलाई सन्त्वाना दिनुहुन्छ, हामीलाई सहयोग गर्दै हुनुहुन्छ। अनि जब हामी परीक्षा लाग्छ उहाँ हामीलाई बुद्धि र ज्ञान दिनुहुन्छ र हामीलाई उठाउनुहुन्छ। अनि उहाँ फेरि यस संसारमा आउँदै हुनुहुन्छ। 11 पद हेर्नुहोस्। अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाउनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ। यही पहिला मण्डलीहरूको सन्देश थियो। आजकल आज तपाईहरूको लागि प्रश्न के छ? यो सन्देश तपाईको लागि बनेको के हो? के तपाईँ आफ्नै मण्डलीमा बस्ने अनि आधा हृदयले परमेश्वरलाई सेवा गर्नेमा सन्तुष्टि हुनुहुन्छ कि केही प्रार्थनाहरूलाई गर्ने, अनि कहिलेकाहीँ अरू मानिसहरू म क्रिस्चियन हुँ भनी दाबी गर्ने होला कि, अथवा तपाईँ एकदमै गहिरो मनदेखि परमेश्वरको दास भएर अरू मानिसहरूलाई यो सन्देश सुनाउन चाहनुहुन्छ कि? त्यो पहिला मण्डलीहरूले येशू ख्रीष्टले दिएको सन्देशलाई लिएर अनि विभिन्न ठाउँमा त्यो सन्देश फैलायो अनि त्यसैद्वारा यस संसारलाई उल्टोपुल्टो पार्यो। अनि अहिले 12 जनादेखि यस संसारमा अहिले अरबौँ मानिसहरू येशू ख्रीष्टलाई ग्रहण गरेका छन्। हामी केही भिन्नता बनाउन सक्छौँ, तर पहिला हामीले हाम्रो जीवन परमेश्वरको हातमा सुम्पिदिनु पर्ने हो र हाम्रो आफ्नै व्यक्तिगत मण्डलीमा, हाम्रो स्थानीय मण्डलीमा हाम्रो आफ्नै व्यक्तिगत भूमिका खेल्नु पर्ने हो। यही कारणले सुसमाचार संसारभरि फैलाउँदैछ। तपाईँको भाग यस काममा के हुँदैछ? हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईँको पहिलो मण्डलीहरूद्वारा कति धेरै अचम्म काम गर्नुभएको छ। तपाईँले यस संसारलाई उल्टोपुल्टो पार्नुभयो अनि 12 जना मानिसहरूबाट तपाईँले अरबौँ मानिसहरूलाई बचाउनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तर हाम्रो काम सिराएको छैन। अहिलेसम्म त्यो बोलावट तपाईँ हामीलाई सुम्पिदिनु भएको छ, यस संसारको छेउछेउसम्म जाने र साक्षी हुने। कृपया हामी यस काममा सहायता गर्नुहोस्, बलियो बनाउनुहोस्, ज्ञान र बुद्धि दिनुहोस्, ताकि हरेक विश्वासी आफ्नो स्थानीय मण्डलीमा तपाईँको व्यक्तिगत बोलावटलाई पुरो गर्न सक्छौँ र हाम्रो भूमिका के हो हामी स्पष्ट बुझ्न सक्छौँ, तर त्यो भूमिका तपाईँको महिमाको लागि हामी राम्रोसँग खेल्न सक्छौँ। हामी धन्यवादी छौँ यो समयको लागि, येशू ख्रीष्टको नाममा, आमेन। सुन्नुलाई धन्यवाद। सबैलाई जय मसीह।
एउटा इसाई भनेको के हो? क्रिस्टियनिटी एउटा इसाई भएको खण्डमा हामी गर्व गर्नुपर्ने कुरा र मूल उद्देश्य भनेको हाम्रो येशू ख्रीष्टमा रहेको जीवित कुराहरूमा आशा राख्नु हो। अनि आजको प्रवचन साँच्चै नै एउटा ऐतिहासिक र चुनौतीपूर्ण थियो र अझै परमेश्वरको बारेमा सिक्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत सर्च गर्नुहोला, शान्ति तिमीलाई पोडकास्ट, SHANTI TIMILAI podcast, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org मा पठाउनुहोला, admin@sanchoshantiministries.org। धन्यवाद।